ओर्लो पनि छ है दाजु, दिनुभयो त्यो। मलाई दिनु त दाजु, म अलिअलि बिस्तारै काट्छु।
गोला।
उसको सेउला भाँची पठाउन यो।
कस्तो आउँछ थम्बनेलको लागि हेर्नु त, टक्क आउँछ।
अलिकति यता देखाउ त। ल ल।
ठिक्क आउँछ। ए ल है गाइस,
रमाइलोको लागि खानुभन्दा पनि यस्तो काट्छौँ। हाम्रोतिर त यस्तो पनि चल्छ है।
ल है गाइस, हामीले चाहिँ अरिङ्गाल परिवार पो अरिङ्गाल आज त बबाल तरिकाले
हाम्रो गाउँतिर त यस्तो पनि चल्छ फेरि।
तिर।
यतै हाम्रो तेल पनि
यी
हेलो
छ यता।
खोइ यता अनि यी खोइ आपा यता पक्रिनु त यो अरिङ्गाल त बबाल
हेलो, हामी पनि छौँ है यता, हामी पनि घुस्री पुस्री।
हामी है।
कार्य है।
वाउ,
आयो गाई आयो आमा र आपा यी भरिलो न भरिलो छ।
कति हिजो अस्ति पनि कारेको योभन्दा नजिक बोकेर। हेर्नुहोस् दर्शकहरू, यस्तो हुन्छ बच्चाहरू त। यी आमामा क्याप्पै खाइदिउँ जस्तो पो लाग्यो म त। क्याप्पै खाइदियो भने यो नसाको दबाई हो, चट्टै घुँडा नसा दुखेको पनि हुन्छ है, हाड जोर्नीहरू।
ल Hello, welcome back to my new vlog. आज चाहिँ म तपाईँहरूको लागि फेरि दोस्रो हन्टिङ अरिङ्गाल भिडियो तपाईँहरू बाज पस्किने क्रममा छ। आज बेलुका पनि आज दोस्रो सङ्कु ढिवा, यसको नाम चाहिँ सङ्कु ढिवा चाहिँ हामी बबाल तरिकाले हामी फेरि बेलुका हन्टिङ गर्नेछौँ। होस् गाइस, बबालसँग भिडियो चाहिँ हेर्नु होला भन्दै अहिले चाहिँ अब काँक्रा चिरुवा चाहिँ बबाल खाने हो।
यसलाई चाहिँ यस्तो के तिते तिते आइज, मिठे मिठे बस अरे के यसलाई ट्याक्कै यता त यसलाई ए तिते तिते जा, मिठो मिठो आइज,
तिते तिते आइज, कस्तो उल्टो, कस्तो तिते तिते आइज, मिठे मिठे आइज, अरे के हो दुइटै आइज।
मतलब यसले पनि तान्छ नि त।
अलिक ठुलो ठुलो चिर्नु नि त, इति यत्रो चिर्छ। लु पर्लक पर्लक पल्टाम त यसरी, अनि सर्लक्क यहाँनिर एक
मलाई चाहिँ बुझी मात्रै दिनु है
बज्यूलाई चाहिँ गोदी गोदी निकालेर फेरि माथिको यो चाहिँ यहीँ खोर्सानीको अक्कबरे खोर्सानीको।
एउटा।
आहा ल अब्बा, यी अब यहाँनिर यसरी गर्ने हो। अब यस्तो गरेर
तारो तारो
होइन,
लु कसरी खानु त? ल भोलिको हाम्रो बाजेको कामको लागि चाहिँ हामीले टम्बु सम्बु वरिपरि पुरा हामीले टाँगिसकेको छौँ होइन।
यो तम्बु सब सक्यो,
यी यतापट्टि अब हामी भनेको चाहिँ अब हामी घाँस काट्नु जान्छौँ।
टक्क पारेर
हाम्रो डोकोहरू पनि यहीँ छ है।
डोकोहरू छ
ए डोकोहरू इधर आया आया गाइस, अब यी डोकोहरू इधर छ। यतापट्टि चाहिँ हाम्रो यी काकु हुनुहुन्छ। अब काका भतिजी अब ट्याक्क पारेर मम्मी र पापा चाहिँ अलरेडी बारीतिर जानुभएको छ। सायद मम्मी पनि तल घाँस काटिरहनु भएको छ।
है। हामी चाहिँ घाँस काट्नु जाँदैछौँ है हजुरहरू।
र बेलुका चाहिँ गाइस आज घाँस काटिसकेपछि फेरि अरिङ्गाल त्यो के अरे कि सङ्कु ढिवा त्यत्रो पापाले अघि जङ्गल जाँदाखेरि देख्नु भएको छ अरे, बबाल हान्दै त्योभन्दा पहिला घाँस काट्नुपर्छ, छिटो छिटो काम सकेर।
अरिगल शङ्खु डिबा भन्छ।
औ ल
अब यहाँ हाम्रो गोरुहरू चाहिँ यहाँ छ है, फेरि टक्क यिनीहरूको लागि घाँस काट्नु हिँडेको हामी। घाँस काट्नु खुर्केर आयो जोबन फुर्केर, कसलाई दिउँ यो जोबन।
काट्ने खुर्केर आयो जोबन फुर्केर कसलाई दिउँ यो गीतै पो अलिक राम्रो भएन कि के हो। गाई बस्तु पाल्नु भने घाँस दिएपछि मात्र दुध मही दही होइन।
पालेपछि घाँस दिनै पर्यो, दही दिन्छन्। अनि हामी
आज यसको एक बारी चार बारी काट्नु पर्छ।
भात बजाउँदै
गाउने मायालाई देखेर माया आया
हेर मायालाई देखेर आयो जोबन हलहली बढेर, ए गाईलाई घाँस काट्दै
बढेर काट्दै। ल गाइस गीत गाउँदै रमाइलो गर्दै अनि हामी काका भतिज यता काट्दैछौँ माथिल्लो कालामा, मम्मी चाहिँ तल्लो कालामा काट्नुहुँदैछ।
तल्लो कालामा काट्नु हुँदैछ।
अब हामी यो सकेर फेरि तल जानेछौँ त्यहाँ पनि।
फाइनल्ली हामीले चाहिँ घाँसको भारी पुर्याइसक्यो।
लु
सुरजले बोकिसक्यो। ए चिप्लो, यति भारी पनि बोक्नु चाहिँ नसक्ने होइन, बाटो चिप्लो कारणले। अब उसले बोकिसक्यो सुरजले। अब ठक्क मेरो पालि अब। ए
यता हाल्छ है।
यता यता।
थुपारे मैले त।
म यहीँ
यहाँ माथि।
आमाले भिडियो गर्दै हाँसी हाँसी
मैले गरिदिएको थिएँ।
सास नफेरी पो आमा त।
ल भयो, पुग्छ होला कि?
अझै पनि दियो।
ल बेलुका अब होइन, अब हामी चाहिँ अरिङ्गाल काट्नु हिँडेको। काका, कौशल काका, म अनि पापा मम्मी हामी चारजना जाँदैछौँ। अनि तिनजना बज्यूहरू यता हेर्नुहोस् त लु। यी यता माथिल्लो घरको बज्यू, यता घरको बज्यू, यता पनि माथिल्लो घरको बज्यूहरू तिनजनालाई चाहिँ यहाँनिर मरमसलाहरू के के रेडी गरेर बसिराख्नु, हामी लिएर आउँछौँ है त बज्यूहरू।
पर्खिराखेको छु हामी, कतिखेर आउँछ भनेर पर्खिराखेको। ल्याएपछि हामी ठिक्क रेडी भएर बस्छ।
ल ल अब हामी लाग्यो। खोइ कता गयो आमाहरू? अहिले चाहिँ हामी वारामोटे आल डाँडामाथि छौँ। अब टक्क सङ्कु ढिवा काट्नुको लागि अहिले चाहिँ 10 बज्नुको लागि मात्र 10 मिनट छ।
मुनि हौ,
यस्तो जङ्गलमा पापा मम्मी काका म हामी चारजना आउँदैछौँ र हामी चाहिँ अब जङ्गलमा इन्ट्री भइसकेको छौँ भने यी यतातिर काका हुनुहुन्छ, भिडियो बनाउनु हुँदैछ उहाँ पनि।
यहाँ चाहिँ फेरि
यी यता मम्मी हुनुहुन्छ, टाँगा खोइ यता हेर्नु त भ्याउँछ त्यसले आपा।
म त यो टागा बोक्ने मान्छे हो।
खै भ्याउँछै होला।
म टागा लाउनु भनेर चेक गर्नु
टाँका लाउने पार्टनर त लास्टमा पो।
देख्नुपर्ने
यहाँ छन्काइ पठायो मलाई फेरि सबैले।
ए यता घोच्छ है आपा।
गोला,
अब डाइरेक्ट हामीले पोलेको चाहिँ तपाईँहरूलाई देखाउँदै अनि अब पोल्छ अहिले यसरी नै गरिराख्नु त हामीलाई त मार्छ। ल पापाले चाहिँ अब पुल्ठो बनाउनु हुँदैछ। अब आगो चाहिँ यहाँनिर मम्मीले लाउनु हुने अरे।
हाम्रो नानाले आगो पोल्नु हुने,
म यहाँ पोल्नु भनेर त्यो
खोइ
नानाले यता दाजु पुल्ठो बनाइसक्नु
तयार सुरमा छु
पापा मम्मीको माया त एकदम कडा छ है।
हो है।
यी
माया
मोती त्यो
सँगै राति पनि सँगै
परेवा जोरी एक रथको दुई पाङ्रा भनेको यस्तो हुनुपर्छ।
यस्तो हुनुपर्छ।
यो त मेरो माया होइन कि, यो भनेको मेरो आइटमले यहाँ पोल्नु आँटेको अब।
नाना दाजु होइन, आइटम होइन, यसमा माया पनि धेरै छ के।
हो हो, मेरो आइटमले
आइटम कम मात्र हो तर माया धेरै छ यहाँ।
सबै म यो अरिङ्गाल काट्ने तरिका चाहिँ मसँग छ क्या।
यो त अर्को हिरो। ए पापा यहाँ हुनुहुन्छ।
म छोरी मान्छे भए पनि पहिलादेखिको पुर्खौलीहरूले कारिलेको।
आहा अनि छोरो यता।
अनि
तपाईँलाई चाहिँ कस्तो लाग्यो आपा भन्नु त अघि यो देख्दाखेरि खुसी लाग्यो कि लागेन आपा?
यहाँनिर है खुसी लाग्यो र त यहाँ लिएर आएको। आज चाहिँ भाइ छोरोहरू आएको, मजाले खाउँला भनेर चाहिँ।
भन्नु पर्छ,
खुवाउँला
खाउँला खुवाउँला सबै
खाउँला खुवाउँला दुइटै पुग्यो।
पुग्छ तर सबै लाउँदा त।
अहिले म भिडियो चाहिँ बनाइरहेको छु होइन, अहिले मलाई आएर ओर्नु पनि छ है दाजु, पिलो हो त्यो गोला।
यी गोला।
वाउ गोला।
मामहरू पनि छ हौ।
सङ्कु ढिवा भनेको ढिवाई हो नि अब।
आया
लु ल है गाइज,
लग्यो नि,
त्यो त भरिलो छ नि है।
उसको सेउला भाँची पठाउँ न यो
कस्तो आउँछ थम्बनेलको लागि हेर्नु त, टक्क आउँछ अलिकति यता देखाउ त। ल ल ठिक्क आउँछ।
त्यो बत्ती होइन।
लु भयो भयो बबाल छ। लु ल है गाइज, कति पाना रहेछ भने एक पाना माथि, दुई पाना, तिन पाना रहेछ। अब यति नै भए पनि थम्बनेल यति नै भइगयो त यसको।
यता रमाइलोको लागि खानुभन्दा पनि यस्तो काट्छौँ।
ए ल है गाइज,
हाम्रोतिर त यस्तो पनि चल्छ है।
ल है गाइज, हामीले चाहिँ अरिङ्गाल परिवार पो अरिङ्गाल आज त बबाल तरिकाले।
हाम्रो गाउँतिर त यस्तो पनि चल्छ फेरि।
यतातिर लु,
आगोहरू पनि यता
यतातिर लु आमा र यता यता, यी हाम पनि यता, आमा छोरा पनि
है।
हाम्रो यतै हाम्रो तेल पनि
यतातिर। यी यी
हेलो
छ यता।
खोइ यता अनि यी खोइ आपा यता पक्रिनु त, यो पक्रिनु न।
हेलो, हामी पनि छौँ यता, हामी पनि घुस्री पुस्री देखा पर्नु पर्यो नि।
यता भाइहरू सबै छोराहरू सबै छौँ है हामी है।
यी अरिङ्गाल त बबाल कार्य है।
वाउ,
आयो आयो आयो
लु आमा र आपा लु यता टोना
लु अब त्यति भयो, लु लु अब भयो भयो,
फेरि पनि
टोना पक्रिनु। आपा आउनु न छिटो यहाँ,
अब भयो, लु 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 भयो, लु
भयो पछि।
दुईजनाको होइन म यसो पक्रिनु त यहाँ।
लु भयो, लु भयो, कुरो गर्नु हुँदैन होला।
खोइ यो अबै खोइ दुईजना यता खोइ अलिक नजिक,
देखाउनु पर्यो नि त।
अनि यी भयो त।
अलिक नजिक के आमा यता जानु न।
ए हामी त कति नजिक भएको, कति हिजो अस्ति पनि कारेको योभन्दा नजिक बोकेर।
यी आमा र आपा यी भरिलो न भरिलो छ। लु ल गाइज बबाल तरिकाले सङ्कु ढिवा चाहिँ कारियो। अब लगेर यसलाई बबाल तरिकाले बनाएर खाइन्छ।
यहाँ फेरि हेर्नुहोस् दर्शकहरू, यस्तो हुन्छ बच्चाहरू त यी।
भिडियो अन्तिमसम्म हेर्नु होला। यी
आमामा के आप्पै खाइदिउँ जस्तो पो लाग्यो म त।
मामा जस्तै पो। यो पक्रेर गर्नु त लु त्यसरी, यो पक्रिनु न, यो पनि पक्रेर लु।
यो त एउटा यो त्यतिकै होइन, किरा नभन्नु होला तपाईँहरूले, यो त एकदम औषधि हो। क्याप्पै खाइदियो भने यो नसाको दबाई हो, चट्टै घुँडा नसा दुखेको पनि हुन्छ है। ल है माइली भाइ पनि आउनुभएको छ अरे। हामी त यस्तो अरिगालहरू कारी हिँड्छौँ रातभरि।
अहिले त 10:30 भइसक्यो।
अब भोलि पर्सि भिडियोमा हेर्नु होला। यस्तो पो हामी त यहाँ हेर्नु त, सबै भाइ बहिनीहरूको लागि सबैको लागि है यो चाहिँ भिडियो चाहिँ।
ल है अङ्कल आन्टी, अब खाने चाहिँ हामी, तपाईँहरू चाहिँ भिडियो हेरेर अब।
केलाई धमाधम छ, यता मरमसलाहरू पनि ठिकठाक बनाउनु भएको छ। यतातिर अझै अदुवाहरू काट्नै बाँकी छ। यो लगाएर पकाएर भुटेर भुटन गरेर खाँदाखेरि कस्तो हुन्छ होला गाइजहरू, आफै गेस गर्नुहोस् त एकपल्ट यहाँ हेरेर।
बा है, यस्तो चाहिँ काइदा हुन्छ क्या छ।
हो, हाम्रो कान्छाले पनि काइदा काइदाको नै कस्तो हुन्छ फुपू यो अब
राम्रो हुन्छ खाँदाखेरि त यो त भिटामिन डायट मिठो हुन्छ,
खाँदा कस्तो हुन्छ? हड्डी खाए जस्तो हुन्छ कि यो अन्डा खाए जस्तो हुन्छ?
अन्डा खाए जस्तो हुन्छ।
छिट नमिठो उसो भए त अन्डा खाए जस्तो भए फेसेक फेसेक पो हुँदो रहेछ।
होइन के को फेसेक फेसेक
कहाँ यो अन्डा खाएर त अरिगाल पो त
ए चुरुम चुरुम हुन्छ कि
भुट्नुपर्छ, खहरिन्जेल चुरुम चुरुम हुन्छ, रसिलो न रसिलो हुन्छ, हुँदैन, मिठो हुन्छ एकदम।
रसिलो हुन्छ कि सिप्चाक सिप्चाक हुन्छ? ए ल त्यसो भए अब भुटेर
दुई नाङ्लै हुन्छ कि क्या हौ?
एक नाङ्लो त मजाले पो।
तिन पानी एक एक गिलास राख्ने होइन टक्कसँग।
तिन पानी बेगर त स्वादै आउँदैन फेरि।
फेरि प्युर कोदोको पो त।
त्यही त, अनि औषधि हुन्छ नि त प्युर कोदोको र यो अरिगाल। अब
सेटअप
उता किरा हुँदैन।
सितन है यो चाहिँ फेरि तिन पानेको सितन होइन?
के को किरा यसमा त
तिन पानेको सितन
यो तिन पानेको सितन भन्छ है यसलाई फेरि।
एकदमसँगले सितन भिटन सबै।
त्यही त,
ल फाइनल्ली मैले चाहिँ सक्दिएँ केलाएर।
कतिपयले चाहिँ छ्या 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 किरा पनि भन्नुहुन्छ होला, तर यो केजीको हिसाब गरौँ भने कति छ त आफै गेस गर्नु होला, कति महँगी छ यो।
आच्छा माउहरू यत्रो यत्रो हुन्छ है। हामीसँग त यस्तो माउहरू पनि के अरे लट्टिँदो रहेछ हौ। ए
ए
चिन्नु जान्थेन होला हौ यिनीहरू त सानोमा त
लट्टिएको भनेको त चङ्खो चङ्खै पो रहेछ होइन कान्छा?
रहेछ। अब बाँकी अझ यता केलाउँदाखेरि दुई नाङ्लै हुने रहेछ।
अच्छा हो,
लु उयो हुन्छ होला, बेटी सकिनु आँटेको।
एक नाङ्लो चाहिँ भएकै हो यो,
एक नाङ्लो त भयो,
करिब 1 केजी चाहिँ भयो।
धेर छ नि, कहाँ 1 केजी यतिमा, यो त झन्डै 2 केजी छ, यस्तो
एक केजी त धेर छ नि।
1000 रुपियाँको माल पो भयो त उसो भए यो त।
हेभी छ। 2 केजी भने त 2000 पुग्छ।
ल अब गाइसहरू पनि यसरी जङ्गलमा खोजेर काटेर खाने गर्नु होला, औषधि हुन्छ। सबै हेर्नुहुने महानुभावहरूले
उबै सिकाएको भने अफिक होला है।
कतिपयले चाहिँ छ्या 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 किरा पनि भन्नुहुन्छ होला, तर
किनिहाल्छ नि।
हो नि, नदेखेको मान्छेले त किरै भन्नुहुन्छ नि।
यो किरा चाहिँ होइन,
लु बज्यो आगो ल कराई सराई अब रेडी।
तर यो चाहिँ औषधि है, यो चाहिँ औषधि।
टक्क यस्तो गर्ने अब भरर
अब त
बनाइसकेको
भरर दुई तिनचोटि हानेको सकियो पनि।
हाम्रो कान्छाको रातो झरझर परेको हातमा सेतो अरिगाल लाउँदा त
लु त
राइट।
अन्त
लु अहिलेसम्म चाहिँ भिडियो गरेर बोल्नु हुने ए मम्मीले पुरा साथ दिनु भइरहेछ है।
हामी त यस्तो त कति काट्छौँ कति, यो खाएर त हामी तन्दुरुस्त स्ट्रङ छौँ त नि अहिलेसम्म।
हुष्ट पुष्ट
हुष्टपुष्ट नभए पनि
अब
नभए पनि
कति स्ट्रङ छौँ।
बजेको काम सुरु भयो त अब फेरि अहिलेसम्म लाइट देखाउनु भयो। अब यी आगो फुक्नु हुँदैछ, अब कराई पनि रेडी भइसक्यो, यी हामीले पनि रेडी बनाइसक्यौँ। ल
हजुरहरू पनि अब म त काट्नुहुन्छ भने क्यामेरावाल भनेर बोलाउनुहोस्।
यो त्यहाँ यिनीहरू पनि यहाँ रेडी भइसक्यो, यो पनि रेडी भइसक्यो है, तिन पानी पनि।
तिन पानी
बजेले तिन पानी पनि रेडी यता,
अनि
तेल पनि खारियो, बज्यूले लाउनु भयो। अब यसरी पो
फेरि यसरी लगभग तेलले पुगेन भने मिठो हुँदैन फेरि।
ला यसरी पो अरिङ्गाल त हामी त।
तेल चाहिँ यस्तो दामी लाउनुपर्छ कि बेसार पनि
अब बेसार पनि यसरी लाउनु पर्छ।
ए बेसार बजे यिनीहरू लगाइहाल्नु।
यसरी। बेसार चाहिँ नलाउनु नभुल्नु होला तपाईँहरूले।
यो चाहिँ
यो जङ्गली चिजमा बेसार हालेरै खानुपर्छ अरे।
यी बबाल पाक्छ, पाकेपछि खाने हो डाइरेक्ट अब गाइस। ल।
ल ह, सङ्कु ढिवा त बब्बाल।
के गर्नु?
होइन।
म त खानु पनि डर लाग्नु थाल्यो यो।
आमा हुनुहुन्छ यता, दिदी हुनुहुन्छ यता।
यता माम पनि दिँदैछु है म त यहाँनिर यता।
दाजु।
लु है।
बब्बाल भएछ।
झुटैमा।
आपाले खानुहुँदैछ यहाँ, बजेहरू हुनुहुन्छ उता।
चिउ। लु है।
बजेहरू कस्तो छ, मिठो छ?
मिठो।
मिठो छ।
बजेहरूलाई पनि मिठो। यता बज्यूलाई चाहिँ नुन पुगेन
ए स्वाद।
बज्यूको अलिक नुन लागेन
कि के हो?
म त स्वाद लाग्यो।
बज्यूको।
नुन लाउनु हुँदैछ त्यही भएर।
स्वाद भयो स्वाद।
ल गाइस, आज चाहिँ बबाल तरिकाले सङ्कु ढिवा बबाल काटेर पनि खाइसक्यो। सो आज चाहिँ नाइट पनि भइसक्यो, अब हामी स्लिप गर्नुपर्ने हुन्छ। र फेरि पनि यस्तै भिडियो फेरि नेक्स्ट टाइम पनि अरिङ्गाल चाहिँ हन्टिङ गरेको भिडियो चाहिँ तपाईँहरूमाझ फेरि पनि म भर्सक भयो भने म तपाईँहरूमाझ फेरि ल्याउँदै आज तपाईँहरूमाझ म छुटिन चाहन्छु। Bye bye, see you next video.